नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। टियू अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले कामहरू चलिरहेको छ। 6वटा फ्लड लाइट र 10,000 क्षमताको प्याराफिट निर्माणको लागि काम सुरु भएको 132 दिन भएको छ। 132 दिनको अपडेट तपाईहरुलाई आज हामी दिन गइरहेका छौँ। के कसरी कामहरू भइरहेको छ, कहाँ कहाँसम्म पुगेको छ र कसरी अब काम अगाडि बढ्दैछ र म्यादको अवस्था के छ, सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई स्तरोन्नति गर्नका लागि अहिले कामहरू चलिरहेको छ र निर्माण कम्पनीले ठेक्का पाइसकेपछि यसको निर्माण कार्यको लागि 2082 वैशाख 24 गतेसम्म 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट इन्स्टल गरिसक्नुपर्ने सम्झौता अनुसार काम गरेको थियो। तर त्यो निर्धारित समयमा काम नसकिसकेपछि फेरि पनि 2 महिना समय थप गरेर असार मसान्तसम्म पुर्याइएको थियो र असार मसान्तसम्ममा पनि अब काम नसकिने निश्चित भइसकेपछि अब फेरि म्याद थपको तयारी भइरहेको छ। यद्यपि काम भने चलिरहेको तपाईहरुले देखिरहनु भएको छ। धमाधम कुर्सी जडानको कामहरू भइरहेको छ भने पहिलो स्टेपको प्याराफिटको ढलान सकेर दोस्रो स्टेपको प्याराफिटमा जुन काम चलिरहेको छ त्यहाँ पनि अब ढलाइ गर्ने तयारी भइरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ रडहरू बुनेर अब दुईवटा भागको लगभग कामहरू अगाडि अब ढलानको लागि बढ्दैछ र यसरी चारैतर्फ काम बढिरहेको छ र कुर्सी इन्स्टल गर्नुपर्ने ठाउँहरूमा पनि कुर्सी इन्स्टलका कामहरू निरन्तर रूपमा भइरहेका छन् र विविध कारणले गर्दाखेरि समयमा काम सक्न नसकिएको निर्माण कम्पनीको भनाइ छ। अब बर्खाको समय भएकाले, यो मनसुनी समय भएको कारणले गर्दाखेरि पानीले धेरै कामहरू गर्न अवरोध पुर्याएको र समयमा सामानहरू पनि नआउँदाखेरि काममा चाहिँ ढिला भएको निर्माण पक्षले अब जनाइरहेको अवस्थामा रहेको छ। र अब म्याद थपको तयारी गर्नका लागि निर्माण कम्पनीले अब सरकारसँग माग गरेको छ। अब कति समय म्याद थपिन्छ, अब निर्माण कम्पनीले अझै पनि 2 महिना थप्नुपर्ने जस्तो उसको आशय देखिन्छ भने अब सरकारी तौरबाट कति समय म्याद थपिन्छ अब त्यसको टुङ्गो अहिलेसम्म लागेको छैन। यद्यपि काम भने जारी नै रहेको छ, सबै ठाउँमा कामहरू तीव्र भइरहेका छन्। अब कुर्सीहरू थरी थरी रङका कुर्सीहरू इन्स्टल गर्ने, त्यसपछि अब फ्लड लाइटका पोलहरू पनि आएका छन्, तारहरू पनि आएका छन्, तारहरू बिछ्याउने कामहरू, त्यसपछि फ्लड लाइटको एरियामा फ्लड लाइटका पोलहरू लगेर राख्ने काम पनि भएको छ। 6वटा फ्लड लाइट पोलमध्ये 3वटा पोल भने अहिले आएको छ र बिस्तारै अब केबलहरू जुन फ्लड लाइटका तारहरू छन् तिनीहरूलाई जोडिसकेपछि अनि यो पोलहरू राख्ने काम सुरु हुनेछ। अब दोस्रो चरणमा अब केही समयपछि फेरि पनि 3वटा पोलहरू फ्लड लाइटका आउनेछन् र यो पोल जडान भइसकेपछि अर्को पोल आएर फेरि अर्को पोल पनि जडानको कार्य भने हुनेछ। र अब बत्तीको कुरा गर्नुपर्दा फ्लड लाइटको लागि चाहिने एलइडी बत्ती भने अब युरोप देशबाट ल्याउने कुरो थियो, लगभग इटालीबाट ल्याउने जस्तो कुरो चाहिँ आएको छ। इटालीबाट त्यसको लागि पोलको लागि टेन्डर भएको भनेर जानकारी प्राप्त भएको छ। र यसरी 6वटा फ्लड लाइटको लागि कामहरू भइरहेका छन् र अहिले कुर्सीहरू इन्स्टल गर्ने कामहरू प्याराफिटमा 10,000 क्षमताको दर्शक क्षमताको प्याराफिटको लागि काम भइरहेको छ। अहिले चाहिँ कुर्सीहरू इन्स्टल गर्ने काम ढलान भएको ठाउँमा र यो भिआइपी ब्लकहरूतिर पनि कामहरू अब बिस्तारै अगाडि बढिरहेको छ। र यसरी हेर्दाखेरि टियू क्रिकेट मैदानमा कामहरू तीव्र नै भइरहेका छन्। करिब करिब प्याराफिटतर्फ 80% काम सकिएको छ भने अब यो फ्लड लाइटतर्फ लगभग 50% जति काम चाहिँ फ्लड लाइटतर्फ सकिएको चाहिँ छ। र यसरी अझै पनि फ्लड लाइटतर्फ आधा जस्तो काम भएको छ भने आधा काम बाँकी छ भने प्याराफिटतर्फ अब केही कामहरू बाँकी रहेका छन्। यही थियो अपडेट तपाईँहरूलाई 132 दिनको आजको लागि हामीले दिएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला।